दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। बडा दशैंको पहिलो दिनमा नै आयो निकै खुसीको खबर। सुशीला सरकारको कडा कदम, रवि लामिछाने छुट्ने पक्का। प्रधानमन्त्रीले मन्त्रीको नाम टुङ्गो लगाएका पाँचजनाको पृष्ठभूमि के, को हुन् त उनीहरू? अर्याल गृहमन्त्री बनेको भोलिपल्टै प्रहरीमा 48 करोड घोटाला भएको जिक्र। यी 5 मन्त्री थपिएपछि बाबुराम भट्टराईले गरी सुशीलाको प्रशंसा। थपिएका 5 मन्त्री को हुन्? विज्ञ टोलीले छान्दैछन् केही नाम। देउवा र खड्काको घरमा जलेको पैसाको अनुसन्धान सुरु। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले मार्ने धम्की दिएको भन्दै पर्यो मुद्दा, पक्राउ गरेर छानबिन गर्नुपर्ने माग। के महेश बस्नेत पक्राउ पर्लान् त? यसरी दिँदैछन् हरेकलाई धम्की। शिक्षा मन्त्रीको शपथ खान लागेका महावीर पुनले आफ्ना लागि प्रयोग गरेको कबाडी शब्दको अर्थ के हो? सार्वजनिक सवारी साधन आजदेखि रुट पर्मिट खुल्ला। नयाँ 4 मन्त्रीले आज शपथ ग्रहण गर्दै मन्त्रालयले गरे यस्तो निर्णय। रासपाको केन्द्रीय समितिको बैठक आह्वान, यस्ता छन् एजेन्डाहरू। मन्त्रीको शपथ दिउँसो 2 बजे हुने। मुगलिङ नारायणगढ सडक एकतर्फी रूपमा सञ्चालनमा। चुनौतीको चाङमा चुनावी सरकार। घटस्थापनाको दिन भद्रकालीमा दर्शन र गाडी पूजा गर्नेहरूको भिड। स्वास्थ्य मन्त्रीमा सङ्गीताको नामले बालुवाटार र शीतल निवासमा हल्लीखल्ली। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक साक्यको सरुवा। 5 मन्त्रीको शपथ आज दिउँसो 2 बजे हुँदै। र देउवा र खड्काको घरमा पुग्यो सम्पत्ति शुद्धिकरणको टोली, जलेको नोटको बन्डलबारे अनुसन्धान गरिने। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री सुशीला कार्कीले 5 मन्त्रीको नाम सिफारिस गरेर राष्ट्रपति कार्यालयमा पठाएका छन्। कार्कीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, वैज्ञानिक महावीर पुन, पत्रकार जगदीश खरेल, स्वास्थ्य मन्त्रालयकी निवर्तमान अतिरिक्त सचिव सङ्गीता मिश्रा, विकासविद मदन परियारले मन्त्रीको नाम सिफारिस गरेका छन्। प्रधानमन्त्री कार्कीले जेनजी युवासँग संयमन गर्दै मन्त्री छनौट गरेकी हुन्। कार्की निकट विज्ञ टोलीले सामाजिक सञ्जालमा सुझावदेखि जेनजी आन्दोलनको भावना र योगदान समेतको मूल्याङ्कन गर्दै छनौटमा संयमन गरेको हो। मन्त्री परिषदको अर्को चरणको विस्तारमा जेनजी भावनाको प्रतिनिधित्व हुने गरी छनौट गर्न विज्ञ टोली सक्रिय रहेको बताइएको छ। कार्यदलले जेनजीको भावना अनुसार विभिन्न विषयका विज्ञहरूलाई कार्की क्याबिनेटको मन्त्री छनौटदेखि क्याबिनेटले गर्ने निर्णय प्रक्रियामा समेत सहजीकरण गरिरहेको बुझिएको छ। कार्यदल अहिलेसम्म अनौपचारिक नै रहेको र केही दिनमै औपचारिक हुने समेत प्रधानमन्त्री कार्की निकट स्रोतले जनाएको छ। कार्कीलाई सहयोग गर्न बनेको विज्ञ टोलीले मन्त्री परिषद विस्तारका लागि विभिन्न क्षेत्रमा चर्चित रहेका व्यक्तिहरूलाई सम्भावित मन्त्रीको रूपमा प्रस्ताव गर्दै चर्चा चलाइराखेको छ। जेनजी आन्दोलनले समर्थन गरेको विभिन्न समूह तथा चर्चित इन्फ्लुएन्सरहरूले सम्भावित मन्त्रीहरूको रूपमा विभिन्न व्यक्तिको चर्चा चलाएका छन्। कतिपय व्यक्तिहरू हाम्रो कार्यदलमा छलफल भएकै व्यक्तिहरू हुन्। कतिपय आफ्नो निकट व्यक्ति तस्बिर राख्दै यसै सामाजिक सञ्जालमा माइलेज म्यापिङ गरेको हुन्, कार्की निकट स्रोतले भनेको छ। जेनजी युवाहरूले सम्भावित व्यक्तिहरूलाई डिस्टर्ब र बैठक तथा लाइभ भोटिङ गरेरै सोबाटै प्रधानमन्त्रीको चयन गरेको बताइरहँदा अब बिस्तारै हुने मन्त्रीहरूलाई पनि सामाजिक सञ्जालबाटै अनुमोदन गराएर ल्याउने तयारी स्वरूप सम्भव भएसम्म मिडियाका चर्चालाई समेत नछोट्ने आधारमा बनाइने तयारी भएको बुझिएको छ। सामाजिक सञ्जालमा चर्चित व्यक्तिहरूले राखेर सम्भावित मन्त्रीमण्डल भन्दै धेरै फलोवर्स भएका पेजहरूको माइलेज म्यापिङ गरिरहेको बताउँदा केही सम्भावित मन्त्रीहरूले आफू निकट सञ्चार माध्यमहरूलाई जेनजी युवाहरूको भावनालाई अपेक्षा गर्न सकिने भन्दै आफू मन्त्री बन्न लागेको स्वीकार गरिरहेका छन्। मन्त्री परिषदमा थपिने सम्भावित क्याप्टेन विजय लामा, मोहना अन्सारी, बब्लु गुप्ता, गणपतिलाल श्रेष्ठ लगायतको नाम चर्चामा रहेको छ। राष्ट्रिय आविष्कार केन्द्र मार्फत पुरानो उद्योग धन्दामा मेसिन मर्मत तथा नयाँ उपकरण आविष्कार गरिरहेका पुनलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा सिफारिस गरिएको छ। डाक्टर पुनलाई अन्तरिम सरकारको प्रमुखको रूपमा मतदान गर्दा सबैभन्दा कम मत आएको बताउँदै आफूले धेरै काम गर्न बाँकी रहेको भन्दै टिप्पणी गरेका पुनलाई सामाजिक सञ्जालमा विषयगत मन्त्रीको रूपमा चर्चा गरिएको छ। बारबरा फाउन्डेसनकी महासचिव तथा राष्ट्रिय मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीको अर्को सम्भावित मन्त्रीको रूपमा चर्चामा आएकी हुन्। अन्सारी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने विषयमा छलफल भइराखेको जनाइएको छ। मुस्लिम समुदायकी अग्रणी महिलाको रूपमा एक पटक पटक विभिन्न अवसर पाएकी अन्सारीले विज्ञता र चर्चाका हिसाबले मन्त्रीको रूपमा जेनजीले पनि उनलाई नै चाहेको चर्चा चलेको छ।
उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने अहिले नक्खु कारागारमा रहेका छन्। सम्पत्ति शुद्धिकरण, सहकारी ठगी लगायतका मुद्दामा उनलाई जिल्ला जिल्लामा घुमाएको भन्दै हालकी प्रधानमन्त्री सुशीला कार्कीले विरोध गर्दै आइरहेकी थिइन् भने हाल उनी प्रधानमन्त्री रहेकी छन्। उनले नै रवि लामिछानेको मुद्दालाई छिटो टुङ्गोमा पुर्याउन र दोषी भएको प्रमाणहरू भेटाए दोषी अनुसार कारवाही गर्न र दोषी नभए बाहिर बसेर मुद्दा लड्ने प्रबन्ध मिलाउन निर्देशन दिएको जनाइएको छ। यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेता एवं निवर्तमान ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको घरमा जलेको अवस्थामा भेटिएका भनिएका रकममाथि अनुसन्धान अगाडि बढाएको जानकारी आएको छ। विभागको टोलीले आइतबार देउवा र खड्काको जलेको घरमा पुगेर घटना मुचुल्का कागज खडा गरी अनुसन्धान अगाडि बढाएको छ। टोलीले दुवै घरबाट जलेको नोटको केही टुक्रा र वरपरबाट खरानी सङ्कलन गरेको छ। जेनजीको आन्दोलनको क्रममा 24 भदौमा प्रदर्शनकारीले देउवा र खड्काको बुढानीलकण्ठ स्थित घरमा तोडफोड र आगजनी गरेका थिए। आगजनीपछि दुवैको घरमा नेपाली र विदेशी नोट जलेको भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। ती भिडियो र फोटोको फोरेन्सिक जाँच भइरहेको छैन, तर घर जलेको तेस्रो दिनपछि प्रहरीले दुवै नेताको घरमा बाहिरका मानिसलाई प्रवेश रोक गराएको थियो। घटनाको 1.5 सातापछि विभाग अनुसन्धानमा जुटेको छ। आगजनी भएका कतिपय नेताका घरमा नोट भेटिएको र कतिपय सग्ला नोट प्रदर्शनकारीले लगेको भनी विभिन्न तस्बिर र भिडियो बाहिरिएका थिए। त्यसमा हामीले सूक्ष्म रूपमा निहालिरहेका थियौँ। विभागका एक अधिकारीले भने अहिले बाहिर आएका विवरणहरूको प्रारम्भिक स्क्यानिङ घटनामा स्थलमै गएर हेरिएको छ। विभागले नमुनाको रूपमा लिएको खरानी र टुक्रा सक्कली नोट भएको पुष्टि भए उनीहरू सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिनेछन् भने यसरी आर्जन गरेको सम्पत्ति पनि जाँचबुझ र अनुसन्धानको दायरामा आउनेछ। यता राजस्व अनुसन्धान विभागका एक अधिकारीले पनि नेताको घरमा जलेको अवस्थामा नेपाली र विदेशी मुद्रा भेटिएको विषयलाई नोटिसमा लिएर अनुसन्धान गरिरहेको जानकारी दिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोली अर्का पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खुमलटारको घरमा पनि गएर अवलोकन गर्ने तयारीमा जुटेको एक अधिकारीले जानकारी दिएका छन्। दाहालको जलेको निवासमा पनि अहिले प्रहरी खटाएर पहरा दिएको छ। घर जलेपछि दाहाल अन्यत्र बस्दै आएका छन्। काङ्ग्रेस सभापति देउवाको सचिवालयले भने जलेको रकम भेटिएको र रकम राख्न सुरुङ नै प्रयोग गरिएको दाबीसहित भिडियोहरू भ्रामक भएको जिकिर गरे। देउवाका सहयोगी भानु देउवाले 2 असोजमा जारी गरेको विज्ञप्तिमा सामाजिक सञ्जालमा देखाइएका दृश्यहरू कपोकल्पित, अतिरञ्जित र भ्रामकका साथै दूषित मनसायले बदनाम गर्ने उद्देश्यले फैलाएको उल्लेख गरेका छन्। त्यस्तो जघन्य आपराधिक घटनामा पनि पार्टी नेतृत्वलाई बदनाम गर्ने उद्देश्यमा विभिन्न सामाजिक सञ्जालमा देउवा निवासका अत्याधिक पैसा भेटिएको, पैसाको सुरुङ रहेको जस्तो कपोकल्पित समाचार सम्प्रेषण भइरहेको प्रति हामी गम्भीर ध्यान आकर्षण गरेका छौँ, विज्ञप्तिमा भनिएको छ। तर ती पैसाहरू भने जाँचबुझको क्रममा सक्कली भएको र देउवाकै घरबाट भेटिएको भन्ने खबर आइराखेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको स्वास्थ्य मन्त्रालयको अतिरिक्त सचिवबाट राजीनामा दिएकी डाक्टर सङ्गीता कौशल मिश्रालाई मन्त्री सिफारिस गरेसँगै हल्लीखल्ली मचिएको छ। मन्त्री सिफारिस भएर राष्ट्रपति कार्यालयले नियुक्त नै गरिसकेपछि उनको विवादित पृष्ठभूमि खुलेसँगै हल्लीखल्ली मचिएको छ। शीतल निवास स्रोतले भन्यो, बालुवाटारबाट 5 जनाको नाम आयो, सोही अनुसार नियुक्ति भए पनि एकाएक बालुवाटारबाट अहिले उहाँको नाम नगर्न भनेर अनुरोधसहित फोन आएको उनले जनाएका छन्। राजीनामा दिएकी सङ्गीता कौशल मिश्रालाई मन्त्री सिफारिस गरेसँगै हल्लीखल्ली मचिएको छ। मन्त्री सिफारिस भएर राष्ट्रपति कार्यालयमा नियुक्त नै गरिसकेपछि उनको विवादित पृष्ठभूमि खुलेसँगै हल्लीखल्ली मचिएको छ। शीतल निवास स्रोतले भन्यो, बालुवाटारबाट 5 जनाको नाम आयो, सोही अनुसार नियुक्त भए पनि एकाएक बालुवाटारबाट अहिले उहाँको नाम केही नगर्नु भन्ने जानकारी आयो। त्यससँगै अन्यल भयो। 5 मन्त्रीको नाम शीतल निवासमा जाँदा मिश्रलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको भूमिका तोकिएको थियो। मन्त्री बन्ने निश्चित भएपछि मिश्राले आइतबार नै मन्त्रालयको अतिरिक्त सचिव पदबाट राजीनामा दिएकी थिइन्। तर स्वास्थ्य उपकरण तथा सामग्री खरिद प्रकरणमा भनिएको अनियमिततामा उनीमाथि प्रश्न रहेको पाइएपछि विवाद हुने बुझाइ बालुवाटारमा रहेको छ। सोही कारणले उनी मन्त्री पदको शपथ हुने कि नहुने भन्नेमै अन्यल रहेको शीतल निवास स्रोतको भनाइ छ। स्रोतले भन्यो, अब के हुने हो, बालुवाटारबाट आउला, सोही अनुसार शीतल निवास अगाडि बढ्छ। बालुवाटारले शीतल निवासमा आइतबार नै मिश्रा सहित 5 जनाको नाम पठाएको थियो। मन्त्रीहरूको शपथ कार्यक्रम 2 बजेका लागि राखिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रमान शाक्यको सरुवा भएको छ। शाक्यलाई जल तथा ऊर्जा आयोगमा सरुवा गरिएको छ। उहाँको ठाउँमा प्राधिकरणका प्रमुख मनोज सिलवाललाई नियुक्त गरिएको छ। यसअघि सरकारले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर शाक्यलाई नियुक्त गरेको थियो। जेनजी आन्दोलनको बलमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बनेका घिसिङले आफ्ना प्रतिद्वन्द्वी शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएका छन्। उता ओमप्रकाश अर्याल गृहमन्त्री बनेको भोलिपल्टै नेपाल प्रहरीको पोसाक खरिदमा 48 करोड भन्दा बढी रुपैयाँ संस्थागत घोटाला गरिएको रहस्य खुलेको छ। जेनजी आन्दोलनको रापले सरकार परिवर्तन भएको तथा नयाँ गृहमन्त्रीले पदभार सम्हालेकै दिन नेपाल प्रहरीका विभिन्न 25 आइटम पोसाक खरिदमा बजार मूल्य र गत वर्ष खरिद भएको मूल्यभन्दा दोब्बर मूल्य कबुल गर्ने व्यापारीलाई खरिदको जिम्मा लगाएको रहस्य खुलेको छ। पोसाक खरिदका लागि सीमित प्रतिस्पर्धीलाई मात्र खरिदको टेन्डर प्रक्रियामा सहभागी हुन पाउने शर्त राखेर प्रहरीले गत वर्षको प्रहरीका लागि पोसाक खरिद गर्दै आएको कम्पनी र व्यापारीले खरिदको जिम्मा दिएको छ। पोसाक खरिदका लागि बोलपत्रमा सहभागी भएकाहरू मध्ये सीमित फर्महरूलाई मात्र प्राविधिक परीक्षणमा छनौट गरेर प्रहरी प्रधान कार्यालयको आर्थिक प्रशासन तथा प्रबन्ध निर्देशनालयले गत 30 गते भदौ 1 असोजमा ठेकेदार ज्ञानेन्द्र बस्नेत समूहको कम्पनीलाई मात्र ठूला ठेक्का पारेको छ। प्रहरी प्रधान कार्यालय प्रशासन विभाग प्रमुख प्रहरी नायक महानिरीक्षक सुशील सिंह राठौरका अनुसार पोसाक खरिदका लागि प्राविधिक परीक्षणमा सफल भएकाहरूको 30 भदौ र 1 असोजमा आर्थिक प्रस्ताव खोलेर कम दर कबुल गर्नेलाई खरिद जिम्मा लगाउने तयारी अगाडि बढेको छ। उनका अनुसार आर्थिक प्रस्ताव खुलिसकेको अब त्यसको मूल्याङ्कन लगायतका प्रक्रिया सकेपछि आशय पत्र दिने प्रहरीको योजना छ। तर गत वर्षको खरिद मूल्यभन्दा दोब्बर र प्रचलित बजार मूल्यभन्दा झन्डै तेब्बरसम्म उपलब्ध गराउने आर्थिक प्रस्तावलाई प्रहरीले स्वीकृति गर्दा समेत गृहमन्त्री ओमप्रकाश अर्यालदेखि प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ समेत मौन रहेका छन्। प्रहरीले प्राविधिक प्रस्ताव पास भएका फर्महरूलाई 24 भदौमा आर्थिक प्रस्ताव खोल्ने प्रहरी प्रधान कार्यालय बोलाएको थियो। तर जेनजी आन्दोलनको कारणले असम्भव भएपछि 30 भदौ 1 असोजमा गरी दुई चरणमा आर्थिक प्रस्ताव खोलेको हो। प्रस्ताव खोलेकै दिन गृहमन्त्री ओमप्रकाश अर्यालले पदभार ग्रहण गरेका थिए। स्रोतका अनुसार प्रहरीले पोसाक खरिद प्रक्रियाको टेन्डर प्रक्रिया नयाँ गृहमन्त्रीले समेत जानकारी गराएको थियो, तर उनले यस विषयमा पछि कुरा गर्ने भन्दै पन्छिएका थिए। प्रहरीले गत वर्षहरूमा टेन्डर पारेकाहरूलाई नै निरन्तरता हुने गरी आर्थिक प्रस्ताव खोलेको छ। नेपाल प्रहरीसँगै सशस्त्र प्रहरी बलले पनि पोसाक खरिदका लागि प्रक्रिया अगाडि बढाएको छ। तर सशस्त्रले भने आर्थिक प्रस्ताव खोले नखोलेको विषयमा आफूलाई जानकारी नभएको सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले केन्द्रीय समिति बैठक बोलाएको छ। मंगलबार बिहान 8 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बैठक बस्ने तय भएको प्रवक्ता मनिष झाले जानकारी दिए। उनका अनुसार बैठकमा मुख्यतः 7 एजेन्डामा छलफल हुनेछ, जसमा समसामयिक अवस्था र बैठक बारेमा बैठकहरूबाट प्राप्त विवरण, सभापतिहरूको तर्फबाट परिवर्तित अवस्थामा केन्द्रीय सदस्यहरूको धारणा, पार्टी संगठन एवं विभाग सम्बन्धी आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको रणनीति, पार्टीको ऐतिहासिक महाधिवेशन र विविध विषयहरू रहेका छन्। साथै सरकारले विशेष अदालतको पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको संयोजकत्वमा जेनजी आन्दोलनको न्यायिक जाँच आयोग गठन गरेसँगै उक्त घटनामा को दोषी फाइनल भन्ने कौतूहलता बढेको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको सामाजिक सञ्जाल बन्द विरुद्धमा जेनजी आन्दोलनमा प्रहरीले गोली चलाउँदा आन्दोलन भड्किएको थियो। करिब 20 घण्टामा ओली सरकार छान्न बाध्य भए पनि यस घटनामा हालसम्म मृत्यु हुनेको संख्या 74 पुगेको छ। 400 बढी घाइते भएका छन्। ठूलो संख्यामा भौतिक संरचनामा क्षति पुगेको छ। अध्ययनका लागि 3 महिनाको अवधि पाएको कार्की नेतृत्वको आयोगले जसलाई दोषी देख्छ त्यसैलाई कारवाही गर्ने सरकारका मन्त्रीहरूले बताएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गोली चलाउन आदेश नदिएको दावी गरेका छन्। उनले बरु घटनामा प्रहरीसँग नभएका घातक हतियार प्रयोग गरेको जिकिर गरेका छन्। तर प्रत्यक्षदर्शीले भने विरोध प्रदर्शनको क्रममा बानेश्वर स्थित प्रतिनिधि सभामा रहेको प्रहरीले जथाभावी गोली चलाउँदा व्यापक क्षति भएको बताइरहेका छन्। गोली प्रहारपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिएका थिए। कानुनले प्रहरीलाई गोली हान्न आदेश दिने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। त्यतिखेर काठमाडौँको सिडिओ छवि रुजाल थिए। उनले आदेश दिनु अघि गृहमन्त्री वा प्रधानमन्त्रीसँग अनुमति लिएको थिए वा थिएन भन्ने बारेमा यकिन भएको छैन। प्रहरीले गोली प्रहार गर्दा अधिकांशलाई छातीभन्दा माथि प्रहार गरेको छ। प्रहरीले गोली प्रहार गरेपछि त्यतिखेर हालकी प्रधानमन्त्री सुशीला कार्कीले युवामाथि सरकारले नरसंहार गरेको बताएकी थिइन्। आयोग गठनसँगै अब धेरैको चासो उक्त घटनाको दोषीको तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख, सिडिओ वा गोली प्रहार गर्ने सिपाही आयोगमा पूर्व आइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी रहेका छन्।